कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री देउवा र एमाले वरिष्ठ नेता नेपाल बीच भेटवार्ता, परिवर्तित राजनीतिक परिस्थितिबारे छलफल। सर्वोच्चले आफू विरुद्ध षड्यन्त्र गरेको निवर्तमान प्रधानमन्त्री ओलीको आरोप, माधव नेपालले गद्दारी गरेकाले क्षमा दिन नसकिने भनाई।
नेपालको संविधानमाथि अतिक्रमण भएको।
काली गण्डकीमा डाइभर्सन बनाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, डाइभर्सनका लागि भइरहेका कार्य तत्काल रोक्न निर्देशन। लामो दूरीका सार्वजनिक यातायातको भाडामा भारी वृद्धि, यात्रुवाहकमा 28 र मालवाहकमा 26% बढाइयो। बजेट कार्यान्वयनका लागि विज्ञहरूसँग छलफल गर्ने गृहमन्त्रीको भनाई, अर्थमन्त्रीद्वारा कोभिड खोप किन्न 5 अर्बको सहमति प्रदान। नेपालमा थप 2905 जनामा देखियो कोरोना संक्रमण, 24 घण्टामा 18 जनाको मृत्यु, 1600 भन्दा बढी निको भए। र दक्षिण अफ्रिकामा भएको हिंसात्मक प्रदर्शनमा ज्यान गुमाउनेको संख्या 72 पुग्यो, दङ्गा भड्काउने 1200 भन्दा बढी पक्राउ। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री देउवा र नेपाल बीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवा नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। मंगलबार प्रधानमन्त्रीमा नियुक्त भएका देउवाले एमाले विवादमा सरकारका तर्फबाट गर्न सकिने सहजीकरणका लागि नेपालसँग छलफल गरेको बुझिएको छ। आज मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट निजी निवास बालकोट सरेका एमाले अध्यक्ष केपी ओलीले माधव नेपाललाई एमालेमा स्वीकार गर्न नसकिने बताएका थिए। प्रधानमन्त्री देउवालाई विश्वासको मत लिन पनि नेपाल पक्षको आवश्यकता छ। प्रतिनिधि सभा बचाउन नेपालले फेरि पनि साथ दिने देउवाको विश्वास रहेको छ। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको जात्रा सर्वोच्च अदालतमा भएको आरोप लगाएका छन्। बालुवाटार छाडेर आफ्नो निवास बालकोट पुगेका ओलीले कुनै गल्ती बिना नै अदालतले आफूलाई हटाएको दावी गरे। देशको विकास, राष्ट्रलाई एकजुट, संविधान कार्यान्वयन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च राख्ने काम गरेको दावी गर्दै ओलीले आफू विरुद्ध जालझेल र षड्यन्त्र भएको आरोप लगाए।
जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसलाबाट जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको।
ओलीले वरिष्ठ नेता माधव नेपाललाई लाज शरम हराएको मानिसको संज्ञा दिए। आफ्नै पार्टीको सरकार ढाल्नका लागि राष्ट्रपति समक्ष विरोधीलाई लाइन लगाएर नेपालले लाज शरम हराएको मानिसको व्यवहार देखाएको ओलीको आरोप छ।
लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका पुगे।
पार्टीका नेताहरूले गल्ती स्वीकार गरेर आएमा काम गर्न दिइने, तर नेपालका हकमा गल्ती कमी कमजोरी स्वीकार्य हुने कुनै ठाउँ नरहेको ओलीको भनाइ थियो। ओलीलाई दर्जनौं चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधन सहित एमाले कार्यकर्ताहरूले बालुवाटारबाट स्कटिङ गरी निजी निवास बालकोट पुर्याएका थिए। गण्डकी प्रदेश सभाबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध र नाराबाजीका बीच आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। बुधबार सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक प्रस्तुत गर्न मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई समय दिएपछि प्रतिपक्षी सांसदहरू आक्रोशित बनेका थिए। पर्याप्त छलफल बिना नै बलमिच्याई ढङ्गले विधेयक पास गर्न लागेको भन्दै एमालेका सांसदहरू आक्रोशित बनेका हुन्। एमाले सांसदहरूले रोस्टम घेराउ गरेर मुख्यमन्त्री पोखरेललाई रोक्ने प्रयास गरेका थिए, तर पोखरेलले अवरोधका बीच पनि बजेट पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। यसपछि मार्शल लगाएर बजेट पास गराउन खोजिएको भन्दै एमाले सांसदहरूले नाराबाजी गर्दै सदन बहिष्कार गरेका थिए। उनीहरू बाहिरिए पनि सभामुखले सदन अघि बढाएपछि निर्णयार्थ पेश भएको विनियोजन विधेयक पास भएको हो। सर्वोच्च अदालतले कालीगण्डकी नदीको प्राकृतिक बहाव रोक्ने गरी कुनै काम नगर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता प्रकाश मणि शर्मा लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। आदेशमा कालीगण्डकी नदीको आफ्नै ऐतिहासिक महत्त्व बिगार्ने उद्देश्यले प्राकृतिक बहावलाई परिवर्तन गर्ने, ड्याम बनाउने, बाँध बाँध्ने, प्रदूषण गर्ने, नदीजन्य पदार्थको उत्खनन जस्ता कार्य तत्काल रोक्न भनिएको छ। स्थानीयको विरोधका बावजुद तात्कालीन अर्थमन्त्री विष्णु पौडेलले आफ्नो चुनाव क्षेत्र लक्षित कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनालाई चलाखीपूर्ण तवरले अघि बढाएको आरोप लाग्दै आएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय आयोजनाको तल्लो तटीय क्षेत्रका बासिन्दाले विरोध गरिरहेका छन्। आयोजनाको बाँधस्थल रहने भनिएको रम्भा गाउँपालिकामा पनि विरोध भइरहेको छ। सरकारले लामो दूरीका सार्वजनिक यातायातमा भाडा दर वृद्धि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने सार्वजनिक यातायातका सवारीहरूको भाडा दर वृद्धि गरेको हो। विभागका अनुसार यात्रुवाहक सवारी साधनमा 28% भाडा दर वृद्धि भएको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 26% भाडा दर वृद्धि भएको छ। विभागले असार 27 गते मन्त्री स्तरको सहमति प्राप्त भएपछि संविधानको अनुसूची 5 को बुँदा नम्बर 20 र अनुसूची 9 को बुँदा नम्बर 15 को आधारमा नेपाल सरकारले गरेको कार्य विस्तृतीकरण र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 96 को उपदफा 1 र दफा 153 को खण्ड घले दिएको अधिकार प्रयोग गरी भाडा दर वृद्धि गरिएको प्रश्न पारेको छ। सवारी साधनको वैज्ञानिक भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचकहरूको अंश 65% हुनुपर्छ। तर 2072 सालदेखि इन्धनलाई मात्र आधार मानी भाडा समायोजन गरिँदै आएको र 2075 असोज 7 गते समग्रमा 10% भाडा दर वृद्धि गरी समायोजन गरिएको थियो। मङ्गलबारदेखि लागू भएको नयाँ भाडा दर निर्धारण गर्दा श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राजकट्टी र सञ्चालन मुनाफा लगायतका सूचकहरूमा देखिएको मूल्य वृद्धिलाई आधार मानिएको विभागले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि विरुद्ध संयुक्त 5 विद्यार्थी संगठनले वीरगञ्जमा प्रदर्शन गरेको छ। नेपाल आयल निगमले विभिन्न बहाना गर्दै पेट्रोलियम पदार्थको मूल्य पटक पटक बढाएको भन्दै 5 विद्यार्थी संगठनले बढाएको मूल्य तत्काल फिर्ता लिनुपर्ने मागसहित प्रदर्शन गरेको हो। उनीहरूले नेपाल आयल निगम वीरगञ्ज शाखाको प्राङ्गणमा धरना दिँदै पर्सा जिल्लाका पेट्रोल पम्पहरू 2 घण्टाका लागि बन्द गराएका थिए। मूल्य नसच्याई कडा आन्दोलन गर्ने चेतावनी समेत विद्यार्थीहरूले दिएका छन्। निगमले माघदेखि असारसम्म प्रति लिटर 2 रुपैयाँको दरले 10 पटक मूल्य बढाएको छ। निगमले भने पछिल्ला दिनहरूमा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा वृद्धि भइरहेकोले मूल्य बढेको भन्दै मूल्य बढाउँदै आएको छ। यता केपी ओली नेतृत्वको सरकारले पेट्रोलियम पदार्थमा एकै महिनामा 2 पटक मूल्य वृद्धि गरेर जनतालाई आर्थिक मारमा पारेको भन्दै चितवनका विद्यार्थी संगठनले पनि मूल्य वृद्धि खारेजीको माग गरेका छन्। पटक पटक मूल्य वृद्धि गरेर जनतालाई मारमा पारेको भन्दै चितवनका 5 विद्यार्थी संगठनले बुधबार विरोध गर्दै नारायणगढको पुलचोकमा प्रदर्शन गरे।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
नेपाल विद्यार्थी संघ, समाजवादी विद्यार्थी युनियन, अखिल क्रान्तिकारी माधव नेपाल समूहको विद्यार्थी संगठन अनेरा सोभियो र अखिल छैठौंले संयुक्त रूपमा आन्दोलन गरेका हुन्। जनताको स्वास्थ्य सुरक्षाका लागि काम गर्नुपर्ने बेलामा मूल्य वृद्धि गरेर उल्टै आर्थिक जोखिमतर्फ धकेल्ने काम गरेको उनीहरूको आरोप छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दामा मुछिएका नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदार 10 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। विशेष अदालतमा आज भएको थुनछेक बहसपछि अदालतले 10 लाख रुपैयाँ धरौटी सहित गच्छदारलाई रिहाई गर्न आदेश दिएको थियो। बालुवाटारको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गर्ने काममा मन्त्री परिषदमा प्रस्ताव लैजान विभागीय मन्त्रीको रूपमा कार्य गरेको अभियोगमा गच्छदारमाथि मुद्दा लागेको थियो। उनी लामो समय फरार रहेर बुधबार विशेष अदालतमा हाजिर भएका थिए। गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो, जसमध्ये पूर्व उपप्रधानमन्त्री समेत रहेका गच्छदारको नाम उल्लेख थियो। उनीमाथि 9 करोड 65 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ। नेपालमा थप 2905 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8108 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 2010 र 4916 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 895 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 7,06,761 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 9430 पुगेको छ। पछिल्लो 24 घण्टामा 1606 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,24,711 पुगेको छ। हाल देशभर 26,647 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 24,099 जना होम र 2548 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 425 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 294, भक्तपुरमा 67 र ललितपुरमा 62 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म संक्रमण पहिचानका लागि 34,38,330 वटा नमुना PCR र 2,47,542 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। अमेरिका सरकारले कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप 15,34,850 मात्रा नेपाललाई उपलब्ध गराएको छ। कोभ्याक्स मार्फत उपलब्ध गराइएको यो खोप एक मात्रा लिए पुग्छ।
अमेरिकी सरकारको बाइडेन एडमिनिस्ट्रेसनले कोभ्याक्स मार्फत पठाएको कोभिड-19 विरुद्धको 15 लाख जोन्सन एन्ड जोन्सनको भ्याक्सिन सोमबार नेपाल पुगेको छ। अमेरिकाले एसियाका विभिन्न मुलुकहरूलाई वितरण गरिने भनिएको करिब 23 मिलियन भ्याक्सिन मध्ये नेपाललाई पनि उक्त भ्याक्सिन उपलब्ध गराउने प्रतिबद्धता अमेरिकी सरकारले गरे लगत्तै उक्त भ्याक्सिन नेपाल पुग्न सफल भएको हो। कोभिडले आक्रान्त बनेको नेपालका लागि भ्याक्सिनको अति नै आवश्यक रहेको भन्दै अमेरिकाको न्यू ह्याम्पसायर राज्यका सेनेटरले पहिलो पल्ट भ्याक्सिनको मुद्दालाई अमेरिकी सिनेटरमा प्रवेश गराए लगत्तै अमेरिकी कंग्रेसम्यान ब्राड ब्रेन्स्ट्र्यापले नेपाललाई प्राथमिकतामा राखेर नेपालमा भ्याक्सिन पठाउन अमेरिकावासी नेपाली अमेरिकनहरूसँग मिलेर ठूलो प्रयत्न गरेको कुरा नेपाली मूलका एक चिकित्सक बताउँदछन्।
अमेरिकी सरकारले कोभ्याक्स थ्रु नेपाललाई 15 लाख डोज जेएनजे भ्याक्सिन दिने निर्णय गरेको छ। हुन त यति भ्याक्सिनले हामीलाई खास पुग्दैन, तर यो राम्रो सुरुवात हो। कोभ्याक्स बाहेक अरू तरिकाबाट पनि भ्याक्सिन उपलब्ध गराउने पहलहरू भइराखेका छन्। इनफ्याक्ट भ्याक्सिन कम्पनीहरूसँग पनि डिरेक्टली कुरा चलिराखेको छ, तर भ्याक्सिन कम्पनीले चाहिँ तपाईँको 2022 को फर्स्ट क्वार्टरसम्म दिन नसक्ने, उनीहरूको अहिले पहिले नै बुक भइसकेको भनेर भनिराखेका छन्।
त्यसैगरी अमेरिकाका लागि नेपालका राजदूत डाक्टर खतिवड़ाले संयुक्त राज्य अमेरिकाले जोन्सन एन्ड जोन्सनको करिब 15 लाख भ्याक्सिन कोभ्याक्स मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको तथा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भ्याक्सिन सहयोगको लागि भएको अनुरोधको केही दिनभित्रै अमेरिकी राष्ट्रपतिबाट सहयोग स्वरूप भ्याक्सिन प्राप्त गर्न सक्नु खुसीको कुरा बताए।
सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट अमेरिकी राष्ट्रपति जो बाइडेन समक्ष भ्याक्सिन सहयोगको लागि भएको अनुरोधमा अमेरिकी राष्ट्रपतिबाट सहयोग स्वरूप भ्याक्सिन उपलब्ध गराउने जानकारी नेपाल सरकारलाई प्राप्त भएको केही दिनभित्रै नेपालले यो मात्रामा भ्याक्सिन प्राप्त गर्न सक्नु सबै नेपालीको लागि खुसीको कुरा हो।
त्यसैगरी नेपालको अमेरिकासँगको दशकौं अघिदेखिको द्वैत सम्बन्धलाई अमेरिकी सरकारले उपलब्ध गराएको भ्याक्सिनको सहयोगले द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ बनाएको विश्वास व्यक्त गरे।
महामारीको बीचमा अमेरिकी सरकारले उपलब्ध गराएको भ्याक्सिनको सहयोगले हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र घनीभूत बनाएको छ। कुनै पनि विपद होस् या महामारी होस्, अमेरिकी सरकार र अमेरिकी जनताले नेपाल र नेपाली जनतालाई सम्झिरहेका हुन्छन् र सहयोग गरिरहेका हुन्छन्। यसको लागि म फेरि पनि सम्पूर्ण नेपालीको तर्फबाट नेपाली राजदूतावास मार्फत अमेरिकी सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेडीले आफू निजी भ्रमणको क्रममा अमेरिका आएको बेला अमेरिकी सरकारलाई भ्याक्सिनको विषयमा कन्भिन्स गराउन महत्त्वपूर्ण भूमिका खेलेको तथा भ्याक्सिन नेपाल पुगिसकेकोमा ट्विट मार्फत खुसी व्यक्त गरेका छन्।
अब बाँकी खबर। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका सम्बन्धमा विज्ञहरूसँग छलफल गरेर निर्णय लिने बताएका छन्। बुधबार गृहमन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खाँडले केपी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटका सम्बन्धमा सरकारले विज्ञ र प्रशासकहरूसँग सल्लाह गरी निर्णय लिने बताएका हुन्। उनले बजेटको अध्ययन गरी संवैधानिक र कानुनी अवस्थालाई ध्यानमा राखेर निर्णय लिने बताए।
शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने, कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्दछौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो।
मन्त्री खाँडले कोरोना विरुद्ध अग्रपंक्तिमा खट्ने व्यक्तिहरूको सुरक्षा र प्रोत्साहनका लागि सरकारले प्राथमिकता दिने बताए। उनले व्यवस्थापिका संसदमा ओली सरकारले ल्याएका अध्यादेशहरूबारे छलफल गरेर निष्कर्ष निकालिने समेत बताए।
व्यवस्था अध्यादेशहरू आएका छन् होइन, र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा।
मन्त्री खाँडले केन्द्रीय विपद व्यवस्थापन कोष मार्फत पूर्वी नवलपरासी जिल्लामा बाढी पहिरोबाट क्षति भएकाहरूलाई राहत दिन 20 लाख रुपैयाँ पठाउने फाइलमा पहिलो हस्ताक्षर गरेका थिए। सरकारले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपैयाँको सहमति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्बको सहमति दिने निर्णय गरेका हुन्। अर्थमन्त्री शर्माले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क गर्ने सरकारको प्राथमिकता रहेको बताए। गरिब, पिछडिएका, सीमान्तकृत नागरिकको समस्या समाधान हुने गरी आर्थिक नीति आवश्यक रहेको उनको भनाइ छ।
उत्पीडन खपिरहेका श्रमिकहरूलाई राहत पुर्याउन व्यापार व्यवसाय क्षेत्रमा आएको अहिले सङ्कटमा मलम लगाउने, कोभिड लगायतका समस्याहरूलाई समाधान गर्न मन्त्रालयतर्फबाट भूमिका खेल्ने कुरामा तपाईहरूले गरिरहेको कामलाई अनुगमन गर्ने, निर्देशन गर्ने, सहयोग गर्न नै म आएको छु।
यसअघि शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले मंगलबार सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। सरकारले आगामी असोज मसान्तसम्म एक तिहाई र चैत्र मसान्तसम्म खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य लिएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताएका छन्। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्तित हुनुपर्ने अवस्था आएको बताए। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौजदात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्त्याउने उनको भनाइ छ।
यो वर्ष निकै ऐतिहासिक हिसाबले यो एक्सपोर्टको ग्रोथ देखिए तापनि, भएको भए तापनि हाम्रो इम्पोर्ट चाहिँ जुन किसिमले बढिरहेछ त्यसलाई धान्न हामीले इम्पोर्ट सब्स्टिट्युसन र एक्सपोर्टलाई थप प्रमोसन नगरी नहुने स्थिति हामी कहाँ छ, त्यसलाई अलिक रणनीतिक हिसाबले हामी जानुपर्छ पर्ने स्थितिमा हामी छौँ।
अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल गर्न सकिने बताए। कोरोनाको कारण थलिएको अर्थतन्त्र र खुम्चिएको राजस्व सङ्कलनका बीच आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउन स्रोतको दक्षतापूर्ण प्रयोग र सङ्कलित राजस्व आर्थिक वृद्धिका क्षेत्रमा प्रयोग गर्नुपर्ने उनको भनाइ छ।
हामीले विशेष गरी ध्यान दिनुपर्नेछ। सँगसँगै राजस्व प्रणालीमा सुधार गर्नुपर्ने विषयहरू धेरै बाँकी रहेका छन्। यी सबै कुराहरू हामी प्रणालीगत रूपमा सुधारका विषयहरू जुन अगाडि बढाइरहेका छौँ त्यसलाई माननीय मन्त्रीको नेतृत्वमा थप ऊर्जाशील बनाउँदै थप नयाँ गन्तव्यहरू पहिलाउँदै अगाडि बढ्न जानेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोरोना प्रभावितहरूका लागि राहत र पुनर्स्थापना साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयको प्राथमिकता रहेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्ने बताएकी छन्। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री भुसालले बिजुली बत्ती बाल्नै नपाउनेहरूको संख्या नेपालमा धेरै भएको भन्दै सबैको पहुँचमा चाँडै बिजुली पुर्याउने लक्ष्यका साथ काम गर्ने बताएकी हुन्। उनले जलविद्युतको क्षेत्रमा धेरै लक्ष्य राख्ने तर लक्ष्य पूरा नहुने क्रम दोहोरिँदै आएकाले त्यस्तो प्रवृत्तिलाई सुधार गर्नुपर्नेमा जोड दिइन्। उनले आफूले काममा कुनै पूर्वाग्रह नराख्ने तर परिणाममुखी काम निकाल्नुपर्ने समेत स्पष्ट पारिन्।
मैले रिपोर्ट हेर्दै गर्दा हामीले लक्ष्य राख्ने तर फेरि त्यसको पूर्ति चाहिँ ढिलो हुने, एकदम थोरै प्रतिशतमा हुने। यहाँ हेरेँ मैले एउटा दुईवटा चाहिँ अलिकति त्यो सङ्ख्या मलाई अलिक प्लस पनि भएका योजना छन्, तर केही चाहिँ फेरि हाम्रो चाहिँ एकदम बढी भएको चाहिँ 68 छ, 48 छ। मैले हेरेँ यहाँ फोटोमा। यो ढङ्गको जे भएको छ यो स्रोत र साधन र परिचालनका बिचको अन्तर्विरोध हो कि
मन्त्री भुसालले नेपाललाई कृषि प्रधान देश भनिए पनि सिँचाइको समस्या ठूलो रहेको भन्दै सबै कृषियोग्य ठाउँमा 12 महिना नै सिँचाइ पुर्याउनेतर्फ लाग्नुपर्ने पनि बताइन्। उनले अहिले बाढी पहिरो र भूक्षय बढेको भन्दै विभिन्न निकायसँग समन्वय गरी रोकथाम तथा नियन्त्रणमा सक्दो कदम चाल्नुपर्ने बताइन्।
सिँचाइको व्यवस्था, सिँचाइसित सम्बन्धित मतलब जलविद्युत मात्रै होइन, हामीले अहिले वैकल्पिक उसमा चाहिँ सोलरदेखि अनि यो सायद यो हवाई ऊर्जा के हावाबाट आउनेसम्म पनि गइरहेछौँ। जताबाट पनि गरेर जे होस् हामीले अहिले एकदमै अभियानकै रूपमा भइरहेको।
मंगलबार शपथ लिएकी मन्त्री भुसालले बुधबार सिंहदरबार पुगेर पदभार सम्हालेकी हुन्। मन्त्रालयमा उनलाई कर्मचारीहरूले स्वागत गरेका थिए। नेकपा माओवादी केन्द्रका तर्फबाट सरकारमा सहभागी दुई मन्त्रीहरूले पार्टी कार्यालय पेरिस डाँडा पुगेर जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। बुधबार अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसाल पेरिस डाँडा पुगेर जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। नेता, कार्यकर्ता तथा शुभेच्छुकले मन्त्रीलाई पेरिस डाँडामा स्वागत गरेका थिए।
मन्त्रीले जनयुद्धका शहीद तथा बेपत्ताहरूको स्मरणमा बनाइएको स्तम्भमा श्रद्धाञ्जली अर्पण गरेका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई 5 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। बीपी प्रतिष्ठानमा उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्ने र प्रतिष्ठानका चारैजना पदाधिकारीलाई हटाउनु पर्ने माग राख्दै सङ्घर्ष समितिले देउवालाई पत्र पठाएको हो। पत्रमा आन्दोलनरत समूहसँग 48 घण्टाभित्र प्रधानमन्त्री तहबाट सचिव स्तरीय वार्ता टोली गठन गर्नुपर्ने माग गरिएको छ। छानबिन आयोगमा सङ्घर्ष समितिका प्रतिनिधि, स्वास्थ्य, अर्थ, शिक्षा मन्त्रालय लगायत प्रतिष्ठानका पूर्व पदाधिकारी र विज्ञ समेत संलग्न हुनुपर्ने माग समेत गरिएको छ। बीपी प्रतिष्ठानमा एक महिनादेखि चिकित्सक र विद्यार्थी आन्दोलनरत छन्। प्रतिष्ठानमा रहेको भ्रष्टाचार र अनियमितता ढाकछोप गर्न पदाधिकारी नै सक्रिय भएको भन्दै उनीहरूले सङ्घर्ष समिति गठन गरी आन्दोलन गरिरहेका छन्। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता वितरण पारदर्शी नभएको भन्दै कङ्ग्रेस बारा र धनुषाका नेता तथा कार्यकर्ताले पार्टी कार्यालय सानेपामा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले क्रियाशील सदस्यता वितरण छानबिन हुनुपर्ने भन्दै पार्टी कार्यालयमा धरना दिएका हुन्। पार्टीमा छलफल नै नगरी दर्ता गरिएका क्रियाशील सदस्यता खारेज हुनुपर्ने, पुराना क्रियाशील सदस्यता नवीकरण हुनुपर्ने उनीहरूको माग छ। त्यस्तै वडासँग समन्वय नै नगरी क्षेत्रले नाम पठाएको भन्दै उनीहरूले आपत्ति समेत जनाए।
मुद्दा के हो भन्दाखेरि विभिन्न ठाउँमा केही प्रकृतिहरू त फरक होला, तर यही बुझ्नु पर्यो कि बिल्कुल एकपक्षीय एउटा पहिला भनिन्थ्यो, अहिले अब त्यो धेरै लागू नभए पनि जुन बेला लोकतन्त्र थिएन त्यो बेला माइट is right भनेर कि जिसकी लाठी उसकी भैँस। अहिले पनि हाम्रो यो नेपाली काङ्ग्रेस जो 7 दशकभन्दा बढी लामो लोकतान्त्रिक इतिहास बोकेको पार्टी भए पनि यसमा पनि धेरै विकृतिहरू अहिले पनि विद्यमान छ।
नेता तथा कार्यकर्ताको धरनामा बसेकालाई भेट्न पुगेका नेता अर्जुन नरसिंह केसीले प्रक्रिया विपरीत वितरण गरिएको क्रियाशील सदस्यता खारेज गर्नुपर्ने बताए।
नेपाली कङ्ग्रेसको विधानले वडा स्तरबाटै वडा स्तरमा वडा अध्यक्ष अथवा वडाको सभापतिको संयोजकत्वमा वडाको मिटिङ बसेर अझ त्यहाँ क्रियाशील सदस्य पुराना भएकाहरूलाई पनि बटुलेर चाहिँ छलफल गरेर कति व्यक्तिहरू आवश्यक छन्, कति कति प्रभावकारीले योगदान दिन सक्नेछन् त्यो हेरेर क्रियाशील सदस्यता दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको विधानको मनसाय। तर।
कङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले सदस्यता टुङ्गो लगाउने काम गरिरहेका बेला उनीहरू धरनामा बसेका हुन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले आफूले भारतीय गुप्तचर संस्था रका प्रतिनिधिसँग भेटवार्ता गरेको पुष्टि गर्न चुनौती दिएका छन्। विभिन्न सञ्चार माध्यमले उच्च सुरक्षा सूत्रले पुष्टि गरेको भनी आफ्ना विरुद्ध मनगढन्ते खबर प्रकाशन गरेको भन्दै रावलले रका प्रतिनिधिसँग भेट गरेको पुष्टि गर्न चुनौती दिएका हुन्। गत असार 20 गते राति तत्कालीन प्रधानमन्त्री केपी ओलीसँगको भेटअघि नेता रावलले काठमाडौँको मेरियट होटलमा रका प्रतिनिधिसँग भेट गरेको खबर विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको थियो। बुधबार एक प्रेस वक्तव्य जारी गर्दै रावलले मनगढन्ते खबर लेखेर आफ्नो देशभक्ति र जनताप्रतिको समर्पित जीवन आदर्शमाथि आक्रमण गर्ने घृणित प्रपञ्च रचिएको बताएका छन्। उनले आफूलाई एमाले अध्यक्ष ओलीबाट पार्टीको कार्यवाहक अध्यक्ष बनाउने प्रस्ताव आएपछि नरम भएको भनी प्रकाशित खबरको पनि खण्डन गरेका छन्। उनले पद र प्रतिष्ठाका लागि बाह्य शक्तिसँग घुँडा टेकेर देशलाई सङ्कटतर्फ धकेल्न तयार हुनेहरू नै आफू विरुद्ध घृणित प्रचारमा लागेको आरोप लगाएका छन्। असार 27 गते नै यस्ता खालको कुप्रचार गरिनु एमाले एकता हुन नदिने षड्यन्त्र पनि रहेको रावलको दावी छ। उनले एमाले मिलाउन खोज्दा आफूलाई विभिन्न नेताहरूबाट धम्कीयुक्त फोन आएको पनि वक्तव्य मार्फत खुलासा गरेका छन्। उनले कार्यदलमा एमाले विभाजन रोक्ने प्रयास नगर्न आफूहरूलाई केही राजनीतिक दलका नेताहरूबाट दबाब र धम्कीपूर्ण टेलिफोन आएको बताएका हुन्। युवा पत्रकारिता पुरस्कार 2078बाट 4 जना पत्रकार सम्मानित भएका छन्।
युवा तथा खेलकुद मन्त्रालयले युवा पत्रकारिता पुरस्कार 2078बाट बुधबार मन्त्रालयमा एक कार्यक्रम गरी 4 जना युवा पत्रकारलाई सम्मान गरेको हो। पुरस्कार पाउनेहरूमा अपन टेलिभिजनमा कार्यरत अजय कुमार शाह शिवाली, इमेज च्यानलमा कार्यरत पत्रकार डोलराज राणाभाट, तरङ्ग राष्ट्रिय पाक्षिकामा कार्यरत राधा नेपाली र जनता टेलिभिजनमा कार्यरत शिवकुमार अधिकारी रहेका छन्। सम्मान समारोहमा युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार नेउपानेले देशलाई रूपान्तरण गर्न युवाको भूमिका महत्त्वपूर्ण हुने बताउँदै युवा पत्रकारहरूले सही सन्देश जनतामाझ पुर्याउनु पर्नेमा जोड दिए।
पुराना मान्छेहरू छन् नि, पुराना मान्छेलाई आउट गरेर त्यसको ठाउँमा युवाहरूलाई हामीले राख्ने बित्तिकै हाम्रो देशको समस्या सबै घटेर जान्छ जस्तो लाग्छ मलाई। तर त्यो कुराहरू अब कसरी गर्ने त? त्यसको एडभोकेसी त अब हामी आफै अब गाउँ गाउँ गएर त गर्न सक्दैनौँ। त्यसको एडभोकेसी चाहिँ हाम्रो यो युवा पत्रकारहरूले गर्नुपर्छ र चाहिँ युवाको भूमिका हाम्रो समाजमा, हाम्रो देश विकासमा, हाम्रो उन्नति प्रगतिमा बढाउने दिशातर्फ तपाईँहरूको कलम र क्यामेरा चल्नुपर्छ भन्ने लाग्छ।
पुरस्कृत पत्रकारहरूले आफूहरूले मफसलमा रहेर युवाहरूको विषयलाई प्राथमिकतामा राखी पत्रकारिता गरिरहेको उल्लेख गर्दै पुरस्कारले आफूहरूलाई थप जिम्मेवार बनाएको बताए। मकवानपुर प्रहरीले लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले हेटौँडा उपमहानगरपालिका 15 र 19बाट 209 किलो लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको हो। पूर्व पश्चिम राजमार्गको हेटौँडा 15 रातोमाटेमा हेटौँडाबाट तराईतर्फ जाँदै गरेको BR 01 GG 9495 नम्बरको भारतीय ट्रकबाट 169 किलो गाँजासहित 2 जनालाई पक्राउ गरेको मकवानपुर प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा गाडीका चालक भारत मोतिहारीका 30 वर्षीय का रविन्द्र राय र सहचालक 31 वर्षीय मुक्तार सैफिक रहेका छन्। यस्तै पूर्व पश्चिम राजमार्गको हेटौँडा 19 नेवारपानीबाट हेटौँडातर्फ आउँदै गरेको ना 6 ख 3741 नम्बरको कन्टेनरमा लुकाई छिपाई ल्याएको 40 किलोग्राम लागु औषध गाँजा फेला परेको प्रहरीले जनाएको छ। गाँजासहित प्रहरीले कन्टेनरका सहचालक नुवाकोट बेलकोट गढी नगरपालिका 4 बस्ने वर्ष 19 को दीपक गुरुङलाई पक्राउ गरेको छ। कन्टेनरका चालक फरार रहेकाले उनको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। मोरङको रङ्गेली नगरपालिका 5 आमगाछी स्थित डाङ्गा टोलमा गाडिएको अवस्थामा नवजात शिशुको शव फेला परेको छ। परिवारका सदस्यहरूले गाडेको अवस्थामा नवजात शिशुलाई प्रहरीले फेला पारेको हो। रङ्गेली प्रहरीले 28 गते खबर प्राप्त भएपछि चाँदनी चोकमा रहेको 50 वर्षीय नागेश्वर मण्डल र उनकी श्रीमती उर्मिला मण्डलले सञ्चालन गर्दै आएको टिनको मदिरा पसलभित्र खाल्डो खनी गाडिएको अवस्थामा शिशुको शव फेला पारेको थियो। पोस्टमार्टमका लागि शिशुको शव कोशी अस्पताल पठाइएको छ। प्रहरीले खुशबु मण्डल, उनका श्रीमान अरुण मण्डल, ससुरा नागेश्वर मण्डल, सासू उर्मिला मण्डल समेतलाई नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरेको छ। अनुसन्धानका क्रममा निज खुशबु मण्डलका श्रीमान वैदेशिक रोजगारीबाट 2077 चैत्र महिनामा घर आएको खुलेको छ। बच्चा अनैतिक सम्बन्धबाट जन्मिएकाले हत्या गरेको आरोपीले स्वीकार गरेका छन्। महोत्तरीको लोहारपट्टी 7 भ्रमरपुराकी 27 वर्षीय सुजिता ठाकुरको हत्या आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका मृतक सुजिताका देवर रूपेश ठाकुर, भ्रमरपुरा 7 का किशोरी मण्डल, आदम राइन र नथुनी मण्डललाई जिल्ला प्रहरी महोत्तरीले सार्वजनिक गरेको हो। असार 13 गते नै प्रहरीले सुजिताका श्रीमान मुकेश ठाकुर र देवर रूपेशलाई नियन्त्रणमा लिएको र अन्य 3 व्यक्तिलाई अनुसन्धानपछि पक्राउ गरिएको हो। जेठ 20 गतेबाट बेपत्ता भएकी सुजिताको खोजी गर्ने क्रममा असार 13 गते खेतमा धानको ब्याड राखेको ठाउँमा शव फेला परेको थियो। सुजिताको हत्या के कारण गरिएको हो भन्ने अझै खुलि नसकेको प्रहरीले बताएको छ। अबको पालो एभिन्युज एट मौसमको।
पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।